नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेंग समस्टी अन्तर्गत खण्ड समिति 3 भित्र पर्ने डि.बि रोड शाखा गर्न हेतु फ्रेन्ड्स क्लबमा सभा श्री बबेन्द्र राई सयोजक सोनादा पचेंग समष्टिको अध्यक्षतामा सम्पन्न भयो। सभा सञ्चालन श्री छिरिंग शेर्पाले गरेका थिए। सभामा महकुमा समिति नारी मोर्चा सदस्य श्री डोल्मा तामांग, महकुमा नारी मोर्चा सदस्य अरुणा तामांग, कल्पना राई, युवा मोर्चा सोनादा पचेंग समस्टी सयोजक श्री भाईचुङ्ग तामांग आदि उपस्थित थिए।
भएर गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङको मनोबल बढाइदिने हामी तपाईँहरूले पाइरहनु भएको रहेछ। यसै क्रममा केही शब्द राखिदिनको निम्ति सोनादा पचेंग समस्टी युवा मोर्चाका कन्भेनर भाईचुङ्ग तामाङज्यूलाई म यहाँ निम्त्याइरहेको छु।
प्रथम त सबैलाई जय गोर्खा है। आज यस डिब्रोडको फ्रेन्ड्स क्लबमा जुन गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ सानो यो एउटा शाखा गठन भइरहेको छ है, र त्यसमा उपस्थित हुन गइरहेको सबै जम्मालाई एकैचोटि सबैलाई सम्बोधनमा राख्दै म केही अब फर्स्टमै बोल्नु बन्यो र त्यति खास अब हामीलाई त यो भाषण भन्ने कुरो कतिवटा नजानेको कुरो हो, किनभनेदेखिलाई हामीले भन्दै थियो सायद यो साँच्चै नै जस्तो लाग्छ। किनभनेदेखिलाई हामी 17को आन्दोलन, हाम्रो 17को आन्दोलन फत्ते हुनु नै लागेको थियो। आज जनताले दिएको मान्छेलाई रोकेर केही पनि हुँदैन, मान्छेको इच्छा र आकाङ्क्षालाई रोक्नुपर्छ, रोक्नु पर्यो, रोक्नु सक्नुपर्छ तपाईँहरूले। र त्यसले गर्दा हामीले राम्रो माहौलमा राजनीति, एउटा राम्रो माहौलमा पार्टीको एउटा विस्तार गर्दैछु। विस्तार त के विस्तार, हाम्रो सबै हाम्रै मान्छे हो र एक दुईजना मात्रै अलिकति बिक्री भएको मान्छेहरूलाई मात्रै हामी हाम्रो मान्छे भन्दैनौँ, किनभने उनीहरूले कलङ्क लाउने गरेको, कलङ्क लगाएको छ हाम्रो गोर्खा जातिमा। किनभनेदेखि 2017को आन्दोलनलाई एउटा तुहाएर उनीहरूले कलङ्क लाउने काम गरेको छ। त्यसले गर्दा एक दुईजनालाई चाहिँ हामी माफ गर्नु सक्दैनौँ होला। हामी यो आज यो मञ्चबाटै हामी भनिरहेको छौँ, माफ गर्नु सक्दैनौँ, किनभने कलङ्क लगाएको छौँ तपाईँहरूले। त्यसले गर्दाखेरि हाम्रो अरू साधारण मान्छेहरू, हाम्रै मान्छेहरू आउनु सक्छ, तपाईँहरू आउनुहोस्, welcome, तपाईँहरू स्वागत जनाउँछौँ हामी। तर कतिजनालाई चाहिँ हामी स्वागत जनाउनु सक्दैनौँ, त्यो चाहिँ माफ गरिदिनु होला। अहिले नै भनिदिउँ, भोलिको दिनमा गएर हामीले यस्तो गर्यो उस्तो गर्यो भन्नु नभन्नुहोस्। हामी पहिला नै क्लियर एकदमै त्यो पछाडि कुरा गर्ने, पछाडि गएर ढाड पछाडि गरेर कुरा गर्ने उहाँले जान्नुभयो थियो। तपाईँहरूलाई हामी वापसी एउटा घर वापसीको स्वागत जनाउँछु पहिलाबाट नै। र अब अरू त हाम्रो पूर्व के भन्छ वक्ता धेरै पछि वक्ताहरू छ, उहाँहरूले तपाईँले कतिवटा कुरा भन्नुहुन्छ र यतिमै मेरो सानो यो सम्भाषण यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।
कदापि भेट्दैन। आज तपाईँहरूले जोसुकै दुःखमा हामीलाई साथ दिनुभएको छ, भोलिको दिनमा सुखको दिनमा पनि हामी तपाईँहरूलाई यसरी नै भेला परेका हुन्छौँ। जसरी सूर्यले कसैलाई पक्षपात नगरी धनी गरिब नछुटाइकन एउटै ताप दिन्छ, त्यही सिद्धान्त लिएर आज गोर्खा जनमुक्ति मोर्चा अघि आएका छौँ। र यसै
र अब यहाँ त सबैजना है चिनेकोहरू सबैजना नै हुनुहुन्छ र आज धेरै दिन बाद है यसरी भेटघाट हुँदा अलिक धेरै खुसी लागेर आयो। हामी सबै अब एउटै हो। अब हामी अब आज मात्रै होइन, तपाईँहरू हामी समेत पहिलादेखिको हामी एउटा हो र केही कारणवश केही सिचुएसनले गर्दा हामी अलिकति टाढो हुनु परेको थियो। तर आज ब्लक 3मा यसरी हामी फेरि यसरी एकजुट भएको देख्दाखेरि धेरै काम गर्दैछ। भोलिको दिनमा उहाँहरू स्वयं पनि दाजुको अगाडि झुक्नुहुन्छ, उहाँहरू पनि दाजुको अगाडि झुक्नुहुन्छ। कतिपय त अहिले पनि आइसक्नु भएको छ। हामी साधारण जनता त अलरेडी हामी जनता त पहिला पनि दाजुसित थियौँ, अहिले पनि छु र पछिसम्म पनि रहन्छ। तपाईँ हामीमा केही फरक छैन, खालि फरक छ त त्यो लिडरहरू जसले चाहिँ जनता, साधारण जनतालाई घर घरमा डराएर धम्काउने कोसिस गर्दैछ। उहाँहरूले तपाईँहरूलाई धम्काएको कारण चाहिँ के हो? तपाईँहरूलाई एउटा घरमा धम्काएको पनि उनीहरूलाई धेरै फाइदा छ नि त, उनीहरूलाई प्रफिट हुँदैछ। तपाईँहरूलाई धम्काएर तपाईँहरू निक्लेन भने उनीहरूलाई प्रफिट हुँदैछ नि त। त्यसै कारण उनीहरूले।
हाम्रो जिपिटिएका सदस्य श्री जैन जिरेमज्यूलाई यहाँ आएर आफ्नो केही वक्तव्य राखिदिने हामी विनम्र आग्रह गर्दछौँ।
र गोर्खा जनमुक्ति मोर्चा आजका सभापति हुनुहुन्छ हाम्रा बबेन्द्र राई, उसरी नै हुनुहुन्छ मञ्चमा आसीन हाम्रा तानेसपट्टिका नारी मोर्चा अनि युवा मोर्चाका सम्पूर्ण पदाधिकारी वर्ग, सँगसँगै तपाईँहरूले माया गरेर आउनुभएका गोर्खा जनमुक्ति मोर्चाका यो झन्डालाई माया गरेर आउनुभएका सम्पूर्ण गोर्खालाई मेरो गोर्खे सलाम छ। अनि यहाँको समक्षमा म एग्रेसिभ भएर भाषण दिनु सक्दिनँ। आज तपाईँहरूलाई म अलिकति बङ्ग्याउने कुराहरू गर्छु। कुरा के भन्दाखेरि मलाई सम्झना आउँछ त्यति बेलाको एउटा कविताबाट सुरु गर्छु आज तपाईँहरूलाई। त्यो कविताले के भनेको छ भन्दाखेरि चाहिँ, हुँदैन बिहान मिरमिरे, हुँदैन बिहान मिरमिरे, तारा झरेर नगए।
हेर्नुहोस्, मैले साथीहरूलाई एकमा एक जोड्दा कति हुन्छ भने 0 हुन्छ अरे। दुईमा दुई गुणा दुई गुणा दुई कति हुन्छ? 0 भन्छ। म त छक्कै परेँ। हेर्नुहोस् है, यो सत्य कुरा। एडिसन सिकाएँ मैले, एडिसन सिकाएँ। एकमा एक जोड्दा कति हुन्छ भने 0 भन्यो। दुई गुणा दुई साथी कति हुन्छ भने 0 हुन्छ भन्यो। मैले भन्नु चाहेको कुरा चाहिँ के भन्दाखेरि नि, पार्टीमा चाहिँ एकजना मान्छे पनि हामीले प्लस गर्नुपर्छ भनेको नि। दुईमा दुई गुणा गर्दा 4 हुन्छ नि त, दुईमा दुई गुणा गर्दा मल्टिप्लाई हुन्छ भन्नु चाहेको थिएँ मैले चाहिँ। उनीहरूले चाहिँ 0 मात्रै भन्छ, फेरि फेल भयो। त्यो फेल हुँदाखेरि चाहिँ म यता आएको हो। यो मल्टिप्लाई गर्नु र उनीहरूले एडिसनल गर्नु जानेन, नजान्दाखेरि चाहिँ म यता आएको हो। सिस्टम भएन, केही पनि भएन, कुनै पनि नहुँदाखेरि म यता आएको, यो कुरा आएको। हेर्नुहोस्, अर्को कुरा छ यहाँ हेर्नुहोस्, मैले अस्ति धेरैवटा मिटिङमा मैले भनिसकेको छु। अर्को कुरा तपाईँहरूलाई त्यसै लड्लाएको छ नि, हेर्नुहोस् त, नयाँ सोच र नयाँ विचार। नयाँ सोच र नयाँ विचार चाहिँ के हो भन्दाखेरि भावनात्मक कुरा हो, मुटुभित्र कुरा हो। त्यो भावनात्मक कुरा भनेको चाहिँ के हो भन्दाखेरि नि, सोच र विचार चाहिँ मैले उसलाई त भन्दा भयो। हेर्नुहोस् है, कुरा राम्रो बुझ्नुहोस्। सोच र विचार जसले गर्नु सक्छ त्यो नयाँ सोच र नयाँ विचारमा चाहिँ परिवर्तन। विकास भनेर जुनै पार्टी आयो पहाडमा विकास हुन्छ, पहाडमा विकास जुनै पार्टी आयो पहाडमा विकास गरिरहेको नै छ, सबैले देखेर यथार्थ कुरा हो। र यो सोचले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भन्नु चाहेको कुरा, हामीले एक अर्कामा नि, मैले अस्ति सत्य कुरा बताउँदैछु, मैले अस्ति मिटिङ गर्नु खोजेँ क्या, हेर्नुहोस् है, मलाई पछाडिबाट नि यसो गर्दो रहेछ क्या। मैले गाउँमा मिटिङ गर्नु खोजेँ, मलाई पछाडिबाट यस्तो गर्यो यस्तो गर्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, तँ चाहिँ सोनादा पचेंग समष्टिको सेक्रेटरी, तैँले गाउँमा बाटो बनाइस्, पानी ल्याइस्, गाउँमा च्यातेर आयो हामीलाई दिइस्, हाम्रो घरमा घर बनियो, ल हेर अब पछाडिबाट पुरा लो गर्दो रहेछ। हेर्नुहोस्, यो चाहिँ धुरी चाहिँ ए पाप चाहिँ कहाँबाट कराउँछ? पाप कहाँबाट कराउँछ? समय आउँछ हेर्नुहोस्, र यो समय परिवर्तन हुन्छ नि त, यही चाहेको हामीले। अब मैले नि यति साह्रो यस्तो खाएँ कि साह्रै मन दुख्यो क्या। म त तपाईँहरूसँग जनता है, हेर्नुहोस्, आज यहाँ बहिनी पनि घरमा दुःख पाएको छ, उसको घरको छाना चुने छ भनेदेखि चाहिँ उसलाई छाना नदिएर चाहिँ घरकोलाई दिनु, हुनेलाई दिनु त्यहाँनिर, त्यो चाहिँ हुँदैन है साथी हो। मैले भनिदिएँ, अनि हाम्रो कुरा त एउटै नमान्ने मोराहरूले हो, तानाशाही व्यवस्था हुन्छ, कसैले कसैको कुरा नमान्ने। अनि म सेक्रेटरी अरे कि अरेको कुरा पो आइहाल्यो हेर्नु फेरि रबर स्ट्याम्प हो। अनि जब सेक्रेटरीकोमा आउँथ्यो कागज, मैले कपी फरवार्डै घरमा सुतेकै हो, ढाँट्नु हुँदैन, त्यति बेला सुतेँ नि त होइन। अनि मलाई साह्रै भन्नु मन लागेको, अस्ति एकजना बुद्धिजीवीलाई भनेको थिएँ, मरिमरि हाँस्नु हुँदैन थियो। जब मैले त्यो कथा भनेको होइन, सत्य कुरा भनेको, जब 3.5 महिनाको जनआन्दोलन हुँदै थियो त्यति बेला खिचडी पकाउने हाम्रै दाजुभाइ थिए कलकत्तामा, हो कि होइन? हुजरले भन्नुहोस् न, किन चलाउनु भने। अनि खिचडी पकाएर आएर नि, यहाँ चाहिँ के भन्यो भन्दाखेरि नि, हामी चाहिँ अब सङ्घीय ढाँचामा आन्दोलन गर्नुपर्छ भन्यो। हेर्नुहोस् है, लड्न आयो नि, लड्न आएछ तपाईँहरूलाई। अनि मैले भने।
यहाँ जति पनि हाम्रा युवा मोर्चा भाइहरू हुनुहुन्छ मैले देख्दैछु है, मेरै साथीहरू चाहिँ सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चालाई माया गरेर आउनु भएको छ। यहाँ अध्यक्ष विमल गुरुङ सँगसँगै हाम्रो विज्ञ व्यक्तित्वहरूलाई माया गरेर आउनुभएका सबैलाई म माया गर्न चाहन्छु। बङ्गालकै अन्डरमा बसेर पनि हामी चाहिँ उन्मुक्ति हुन चाहन्छौँ भन्न चाहेको नि कुरा स्पष्ट छ। हामीले तपाईँको छोराछोरीलाई काम लगाइदिन्छौँ, आउनुहोस् यो पार्टीमा भन्दैनौँ, तपाईँको पानी बनाइदिन्छु त्यो पनि भन्दैनौँ, सडक बनाइदिन्छु त्यो पनि भन्दैन। विकास त अटोमेटिक हुन्छ, विकास अटोमेटिकै हुन्छ। यो नानीहरूले अहिलेको जुन चाहिँ कमिङ जेनेरेसनमा आउँदैछ, यो नानी युवा जमातको नानीहरू छ नि, भाइ बहिनी चाहिँ बुझ्नुपर्छ, विकास भन्ने कुरो नि त्यसै हुन्छ, आउँछै आउँछ, जुनै सरकार भए विकास त हुन्छ। तर हामीले चाहिँ त्यो विकासलाई चाहिँ सठिक रूपमा लाएर चाहिँ हामीले प्रयोग गर्नुपर्छ र यही भन्नु चाहन्छु। र अन्तमा म बेसी बोल्दिनँ, आगामी दिनमा पनि फेरि यसरी नै राम्रो राम्रो कुरा लिएर चाहिँ आउला भन्ने मैले सोचेको छु र अचानक यसरी बोल्नु पाउँदा पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल अनि सम्पूर्ण देशको मेरो गोर्खा जातिलाई सल्युट छ, मेरो सल्युट छ।
सम्पूर्ण व्यवस्थालाई एकपट्टि पन्साएर यो गोर्खे सन्तानको निम्ति, यो गोर्खे सन्तानले न्याय पाओस् भनेर हामी अघि आएका छौँ। यसरी नै तपाईँहरूले पनि निस्वार्थ भावनाले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा चाहँदछौँ। यसै कार्यक्रममा हाम्रा भाइ अमृत प्रधानज्यूलाई समयलाई मध्यनजर राख्दै आफ्नो केही वक्तव्य राखिदिने हामी अनुरोध टक्राउँदछौँ।
गोर्खा जनमुक्ति मोर्चा श्रद्धेय श्रीमान विमल गुरुङज्यू साथै सबैलाई गोर्खाल्यान्डको निम्ति माया प्रेमको सद्भावना अझसम्म उजागर गरेर आफ्नो मनमा राखिदिनु हुने सम्पूर्ण मेरा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत जनाउँदछु। र विशेष गरेर यो आज जुन फ्रेन्ड्स क्लबको मा जुन एउटा शाखा गठन साथै अन्य केही विषयवस्तुहरू लिएर यो सभा आयोजना गरिएकोमा सबैभन्दा पहिला म सम्पूर्ण आयोजक समितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष आजको यस सभाका शिरोमणि सभाध्यक्ष श्री बबेन्द्र राईज्यूलाई पनि सम्बोधनमा राख्दै अनि यहाँ मञ्चमा उपस्थित सम्पूर्ण हाम्रा पदाधिकारीगण सबैलाई हार्दिक अभिनन्दन टक्राउँदै म तपाईँहरूलाई आज कुनै प्रकारको एउटा भनौँ एग्रेसिभ भाषणहरू होइन, तर यथार्थ कुरो चाहिँ म यहाँ तपाईँहरूलाई भन्न गएको छु। र विशेष गरेर भन्नुपर्दाखेरि जहिले पनि अब धेरैभन्दा धेरै अघिदेखिको सम्भाषण आफ्नो भाषण राखेर है, भाषण यो प्रकारले दियो, भाषण बुझेरै आएको छ। यहाँ जति पनि जुनै कुरोहरू पनि भन्छु म, बाहिर खिड्कीको कुना काप्चामा दैलोको चेपमा या त कसैको कोठामा बसेर योहरूले के भन्दैछ आज भनेर डल्ले खबर ल्याए होइन भने चाहिँ तिमीहरू त्यो पोस्टबाट हटी भनेर यिनीहरूलाई अर्डर पनि दिएको हुन्छ। अब त्यस्तो खालको यिनीहरूको राजनीति छ। हाम्रो त्यस्तो छैन, चियो चासो गर्ने, चम्चागिरी गर्ने, कहाँ के भन्दैछ कसले के भन्दैछ, हामी आफ्नो एउटा लक्ष्यमा ताकेर हिँड्ने मान्छे हो। आज नयाँ सोच र नयाँ विचार भन्छौ, गोर्खाल्यान्ड हुँदैन भन्छौ भनेको लागि तिमीहरूले छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो अर्को झन्डा निकालिहालेको हुनुपर्छ। किनभने यो झन्डा चाहिँ गोर्खाल्यान्ड ल्याउने झन्डा हो। कसैले गोर्खाल्यान्ड ल्याउनु, गोर्खाल्यान्ड हुँदै हुँदैन भन्ने विचार राख्दैछ, तिमीहरूको नयाँ सोच त्यस्तो छ भनेको लागि यो झन्डा चाहिँ तिमीहरूले एकदमै छिटोभन्दा छिटो छोडेर अर्को झन्डा समातिहालेको हुनुपर्छ। किनभने यो गोर्खाल्यान्ड ल्याउने झन्डा हो। अझै पनि हामीलाई दृढ सङ्कल्प छ, अहिले पनि हामीलाई विश्वास छ, अझै पनि हाम्रो एउटा कटिबद्धता छ, अझै पनि हामी पछि सरेको छैनौँ। गोर्खाल्यान्ड हुँदैन हुँदैन भन्छौ, तिमीहरू नयाँ सोच र नयाँ विचारको कुरा गर्छौ। आज तिमीहरूको झोडा र बाटो बनाउनुमा नयाँ सोच र नयाँ विचार हो, त्यो त व्यक्तिगत तिमीहरूको पर्सनल गोजी भर्ने कुरो मात्रै हो, त्यो गोजी भर्ने कुरो मात्रै हो। आज त्यो धरी पनि राम्रोसँग भएको छैन। विकास कसलाई भन्छ? आज हेर्नुहोस्, यो सोनादा क्षेत्रमा हामीले हेऱ्यौँ भनेको लागि 5 6वटा 7वटा एउटा यत्रो ठुलो ठुलो टी गार्डन, सँगसँगैमा बजार कतिवटा 3टा 4टा बजार, त्यसको माथि 8-9वटा बस्ती, यत्रो जनसङ्ख्याले भरिएको एउटा यत्रो ठुलो जग्गामा यो प्राइमेरी हेल्थ सेन्टरमा भएकै डक्टर त तिमीहरूले खेद्यौ, भएकै डक्टर त खेद्यौ, एउटा डक्टर त्यहाँ अपोइन्ट गर्नु सकेको छैनौ, सिस्टर नर्सेस त कुरै छोड्दै एउटा डक्टर अपोइन्ट गर्नु सकेको छैनौ। तिमीहरू के ठुलो कुरो गर्छौ? भोलि ल्याएर देखाउ त, भोलि ल्याएर देखाउ, हामी पनि मान्छौँ पक्का यिनीहरूको साँच्ची नै नयाँ सोच र नयाँ विचार रहेछ भनेर ल्याएर देखाउनु सक्दैनौ त। आज यहाँनिर प्रत्येक निमुखा जनतालाई, गरिब निमुखा जनतालाई यहाँनिर सानोभन्दा सानो काण्ड हुँदाखेरि, सानोभन्दा सानो तिमीहरूले हुँदाखेरि खरसाङ खरसाङ के अरे खरसाङ र दार्जिलिङ सिलगढी नपुर्याइ हुँदैन। आज सानोभन्दा सानो सुविधा त तिमीहरूले दिनु सकेको छैनौ, के ठुल्ठुलो कुरा गर्छौ यहाँनिर? जाति र माटोको कुरा त झन् तिमीहरू त टाढै छौ, पुरै नगरे पनि हुन्छ। आज त्यस्तो बुनियादी यहाँनिर जनतालाई, आम जनतालाई सामूहिक रूपमा एउटा डेभलप हुने कुरा गरेर देखायो भनेको लागि हामी तिमीहरूलाई मान्छौँ। हाम्रो क्षेत्रमा हाम्रो आउने जेनेरेसनमा अझै पनि यति बिना भनौँ एउटा के अरे राम्रो एउटा ब्रिलियन्ट मान्छेहरू स्टुडेन्टहरू छ जसलाई हामीले आजको दिनसम्ममा एउटा आइएएस आइपिएस डक्टर बनाउन सकेको छैनौँ, उनीहरूको लागि स्कलरसिप दिउँ न। त्यसलाई पो भन्छ त नयाँ सोच र नयाँ विचार त। खै अहिलेसम्म दिनु सकेको छौँ? न त्यो एउटा कोरोनाको लागि बजेट आएको पैसा धरी एउटा 3 रुपियाँ गर्ने मास्क धरी त नबाँडिकन त्यो पैसा त हाम गर्यो खायो भनिदिनुको लागि त्यस्तो मान्छेलाई के नयाँ सोच र नयाँ विचार भन्नु? त्यस्तो मान्छे नयाँ सोच र नयाँ विचार त हामी त थुक्छौँ, थुर्का गरेर थुक्छौँ, थुकिदिन्छौँ हामी। अझै पनि गाली गर्नु छोडेको छैन रहेछ भन्छ होला सायद यो मैले बोल्दै गरेको कुरो माथि अनित थापासँगले सुन्यो भनेदेखिको लागि, तर म छोड्दै छोड्दिनँ, किनभने म राइटमा छु, म राइट छु, म रङ छुइनँ। जसले रङ गरेको छ त्यसलाई त म गाली नै गर्छु। खाएको हो नि त पक्का, आएको हो नि त बजेट करोड करोड रुपियाँ। यहाँनिर जसैलाई नेता बनाएर होइन, हामी आफै नेता भएर निस्केको हौँ। त्यो पनि एकदमै यस्तो लिडरसिप गरेर देखाइदिन्छौँ हामी भोलिको दिनमा कि यहाँनिरको प्रत्येक जनताको हरेक इच्छा र आकाङ्क्षा फुलफिल गर्नु नसक्ला, तर केही हदसम्म हामीले हाम्रो गुमाउँदै गइरहेको कुरोहरूलाई हामी फर्काएर ल्याउने अवश्य प्रयास गरेको हुन्छौँ। कोसिस हाम्रो बारम्बार निरन्तर रहि नै रहनेछ भन्दै म तपाईँहरूलाई यतिमै बिदा लिन्छु। कुनै दिन ठुलो जनसभामा, कुनै जनसमावेशमा तपाईँहरूलाई धेरैवटा कुरोहरू म यहाँनिर भन्ने छु र अहिलेको लागि भने धेरै समय लिनु अलिकति उचित नहोला। यति भन्दै मेरो यो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल, जय भारत।
मैले उहाँलाई भने विमल गुरुङकोबाट पनि अनित थापा र बिना तामाङले करोड रुपियाँ त थापेको थियो त। हेर्नुहोस्, पैसा थाप्नुहोस्, त्यो पैसा कसैको गोजीबाट दिएको होइन, तपाईँले हामीले एउटा साबुन माचिस किनेको ट्याक्सको पैसा हो त्यो पैसा। यो कुरोलाई सबैले याद राखेको हुन सक्नुपर्छ। अबको क्रममा तपाईँहरू समक्ष हिजो मात्र हामी डिबी रोड शाखाका कोर कमिटी बसेर हामीले यो सङ्गठन बनाएको छौँ। कृपया सबैले यस कुरोलाई मध्यनजर राखेर जति पनि डिबी रोड शाखाको प्रतिनिधिहरू आउनुभएको छ अन्तसम्म बसिदिने म नम्र निवेदन गर्दछु। प्यारेन्ट्स बडी प्रेसिडेन्ट राजु गुरुङज्यू यहाँ आइदिने म अनुरोध गर्दछु।
ताली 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 ताली।
भाइस प्रेसिडेन्ट सुखदेव प्रधानज्यू, सेक्रेटरी मोहन तामाङज्यू, जोइन्ट सेक्रेटरी दावा शेर्पा,
बहिनीहरू अनुहार देखाउन,
दावा शेर्पा जहाँ पनि भए झट्टभन्दा झट्ट आइदिने हामी निवेदन गर्दछौँ।
डराएको होइन देखाउन, के पनि हुँदैन।
ट्रेजर्स केसियर हुनुहुन्छ शिवनाथ बुद्धाज्यू।
अब त बुढो आयो त, बुढो आयो त, बुढो आयो, बुढो आयो। आज गोल्ला निस्केको।
यसरी नै नारी मोर्चाका प्रेसिडेन्ट हुनुहुन्छ सरिता राईज्यू,
त्यो चेयर मिलाउने, चेयर मिल।
सरिता राईज्यू। भाइस प्रेसिडेन्ट हुनुहुन्छ लक्कु शेर्पाज्यू।
यतिकै यतिकै।
केसियर ट्रेजर्समा हुनुहुन्छ प्रियङ्का गुरुङ, उहाँलाई पनि यहाँ आइदिने हामी तहे निवेदन गर्दछौँ।
नाना अनुहार देखा त, नाना अनुहार देखा।
प्रियङ्का गुरुङज्यू।
किन डराएको? बुढो आयो त नि, हामी त डराएको
तपाईँहरूलाई म एक्जिक्युटिभ मेम्बर्सहरूको नाम यहाँबाट म घोषित गर्न चाहन्छु।
हामी बाटो बाटो नगएको
कृपालाई उहाँहरूलाई पनि आफ्नो आश्वासन जग्गामा नै आश्वासन गरिदिने हामी निवेदन गर्दछौँ। सम्झना तामाङ, अन्जुषा राई, प्रियङ्का तामाङ, करिना तामाङ, सलोनी शेर्पा, ईशा तामाङ, अतिशा राई, अनुषा गुरुङ, मोती गुरुङ, रेणुका शेर्पा, मेनुका शेर्पा, निमफुटी शेर्पा, हिमा सुब्बा, मिन्जी भोटिया।
के भन्नु आउँदैन? चिनौ न। ए को को
प्यारेन्ट्स बोडीमा एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ कामी छिरिङ शेर्पाज्यू, देवकुमार लिम्बूज्यू, सञ्जय तामाङ, सञ्जीव तामाङज्यू, गङ्गा शङ्कर, मोहन
ए चिन्न।
लाउँदैन, बुढालाई लगाएको मात्रै लाउँछ होला।
अनि पूर्णिमा सुब्बाज्यू, युवा मोर्चाका प्रेसिडेन्ट श्री नरेन प्रधानज्यू, भाइस प्रेसिडेन्ट बुद्ध तामाङज्यू,
कता लगाइहाल्छ।
भाइस प्रेसिडेन्ट बुद्ध तामाङज्यूलाई यहाँ झट्टभन्दा झट्ट आइदिने हामी निवेदन गर्दछौँ। सेक्रेटरी स्वयं नै हो, जोइन्ट सेक्रेटरी सन्ध्या शर्मा
खै खदा लगाइदेऊ न त्यहाँ, खदा लगाइदेऊ न, खदा लगाइदेऊ न उसलाई, सरलाई, छिरिङलाई।
एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ प्रितम प्रधान अनि विकास गुरुङज्यू। नारी मोर्चाका ट्रेजर केसियर हुनुहुन्छ सादा तामाङज्यू। सादा तामाङज्यूलाई कृपया यहाँ झट्टभन्दा झट्ट आइदिने हामी निवेदन गर्दछौँ।
मेरो नाना रहेछ हौ, मेरो बहिनी रहेछ हौ,
मोहन तामाङज्यूलाई एउटा खुसीको खबर आएको छ। मोहन तामाङज्यूलाई एउटा सोनादा पचेङ समष्टिको जुस्रोको भार पनि यहाँनिर सुम्पिनेछ।
यसो दिनु पऱ्यो नि।
कृपया यहाँ केही छिनको निम्ति आइदिने हामी अनुरोध गर्दछौँ। खदा अर्पणको निम्ति म सोनादा पचेङ समष्टिका कन्भेनर भाइचुङ तामाङज्यू अनि बबेन्द्र राईज्यूलाई निवेदन गर्दछु। भाइ बुद्ध तामाङज्यू। यसरी नै एकजना नारी मोर्चाको नाम छुट्नु गएको छ। नारी मोर्चाका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ पूर्णिमा सुब्बाज्यू, उहाँलाई पनि खदा अर्पण गरिदिने हामी बहिनीहरूलाई निवेदन गर्दछौँ।
जय विमल
विशेष गरी
राखेको छु।
न उनीहरूले एउटा पोस्टमा बसेर न त्यो पोस्टको कहिले दुरुपयोग गर्यो, उहाँलाई हामी एकदमै स्वागतको सहितबाट स्वागत जनाउँदछौँ। उहाँ हुनुहुन्छ रमु मुखिया, छिरिङ रमु भोटिया, सञ्जीव तामाङ अनि सञ्जय तामाङज्यूलाई यहाँ आइदिने म सहितै डोमा दिदीलाई निवेदन गर्दछौँ। अर्को खदाको निम्ति हाम्रा महकुमा समितिका सदस्य अरुणा तामाङज्यूलाई निवेदन गर्दछौँ। सुदर्शन राईज्यूलाई म यहाँ निम्ताउँदछौँ। सहितै स्वागत जनाउँदछौँ। अबको कार्यक्रममा हाम्रा गोर्खा जनमुक्ति मोर्चाका कर्मठ सदस्य श्रद्धेय दाई सुदर्शन राईज्यूलाई आफ्नो केही सम्भाषण राखिदिने म निवेदन गर्दछु।
विशेष गोर्खा जनमुक्ति मोर्चा डि.बि रोड शाखालाई आज यो हलमा लिएर आयोजित यो सभाका सभा शिरोमणि आदरणीय भाइ बबेन्द्र राईज्यू, यसरी नै गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेंग समस्टी युवा मोर्चाका कन्भेनर भाइ आदरणीय भाइचुङ तामाङज्यू र यसरी नै खरसाङ सब डिभिजन नारी मोर्चाका सहसचिव बहिनी डोल्मा तामाङज्यू र मञ्चमा आसीन हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अग्रिम पन्थीका विभिन्न पदाधिकारीगण लगायत मेरा चिरपरिचित सम्पूर्ण
हामीले आज समाजमा केही हामीले अथवा हाम्रो जातिलाई केही योगदान दिन सकेको छैनौँ, तर हामीले हाम्रो युवा भाइ बहिनीहरूलाई नकारात्मक प्रभाव पारेर भनौँ त्यो नकारात्मक कार्य गर्नुतर्फ हामीले कदापि लाउनु हुँदैन। किनभने आजको दिनमा समाजले होस्, घरले होस्, चाहेको यो संसारले होस्, असल मान्छेहरू मात्र खोजेको हुन्छ। यदि हामीले आजको दिनमा सानो समाजमा नै भनौँ एउटा सेक्रेटरी प्रेसिडेन्ट राख्छौँ भने हामीले एउटा राम्रो मान्छे, एउटा जेन्टलम्यान नै खोजेको हुन्छौँ। तर हामीले खोजेर मात्र हुँदैन, बनाउनु पनि सिक्नुपर्छ र बन्नेको मान्छेलाई भत्काउनु सिक्नु हुँदैन। र हामीले आजको दिनमा असल मान्छे खालि खोजेर हुँदैन, हामीले असल मान्छे पनि बनाउनु सिक्नुपर्छ। र हामीले जो जो अहिले विभिन्न प्रकारको हामीले देख्दैछौँ यो फेसबुकतिर अथवा मिडियातिर पहिला पहिला अध्यक्षलाई नै बनाएको मान्छेहरू।
र यस कार्यक्रमको अन्तमा म निम्त्याइरहेको छु बबेन्द्र राईज्यूलाई र उहाँले केही शब्द राखेर आफ्नो आजको यस कार्यक्रमलाई समाप्त गरिदिने म अनुरोध गर्दछु भाइ बबेन्द्र राईज्यूलाई।
जय गोर्खा। विशेष गरेर आफ्नो एकदम महत्त्वपूर्ण कामलाई पनि पन्चाएर हजुरहरू सबैजना उपस्थित भइदिएकोमा है सबैलाई धन्यवाद। विशेष गरेर उहाँ आज अलिकति म्याराथनको कार्यक्रमले अलिकति बिजी हुनुहुन्थ्यो है। र तपाईँको ब्लक 3 को प्रेसिडेन्ट उहाँ हुनुहुन्छ हाम्रो महेश राईज्यू है, ब्लक 3 को प्रेसिडेन्ट, उहाँलाई पनि स्वागत छ। सभाको मञ्चमा आइसकेको छ उहाँ पनि है। विशेष गरेर आजको सभामा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण नारी मोर्चा, युवा मोर्चा अनि पेरेन्ट्स बडीका सदस्यहरूलाई हामी आन्तरिक हृदयबाट स्वागत जनाउँदै साथसाथै जतिजना पनि आज तपाईँहरू चयन हुनुभयो उहाँहरूलाई आन्तरिक हृदयबाट तपाईँहरूलाई बधाई दिँदै है भविष्यमा एउटा राम्रो काम गऱ्यौँ तपाईँ हामी मिलेर भन्ने चाहन्छौँ हामी। अनि विशेष गरेर अब गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेंग हामीले एकदमै स्ट्रङ बनाउँदै लाँदैछौँ र हिजोको दिनमा जुन प्रकारको गल्तीहरू गराएको थियो, राजनीतिमा जुन प्रकारको गल्तीहरू गराएको थियो, त्यो गल्तीहरूलाई हामी सुधार्ने काम गर्दैछौँ। आइकन अहिले सुधार्ने काम गरिरहेको छौँ। हामीले जग्गा जग्गामा गइकन जतिजना पनि हाम्रो पहिला पहिलाको मान्छेहरू थियो उहाँहरूलाई भेटेर हामीले प्रत्यक्ष रूपमा भेटिकन बातचित गर्ने कामहरू आज हामीले गरिरहेको छौँ र सबैजनाकोबाट हामीलाई एकदम पोजिटिभ एक्सपेक्टहरू आइरहेको छ र हामीले त्यही आधारमा काम गरिरहेको छौँ। र कसैलाई पनि हामीले काखा कसैलाई पाखा गर्ने हामीले काम प्रत्यक्ष योपालि गरेका छैनौँ। र विशेष गरेर हिजोको दिनको राजनीतिमा हेर्नु भने हामीले देख्दैछौँ कि यसपालिको प्राथमिक शिक्षकको एउटा नियुक्ति प्रक्रियामा जुन प्रकारको एउटा धाँधली भयो, धाँधली हामीले देख्न पायौँ। जो जो चाहिँ कहिले पनि स्कुलको एउटा गेट पनि देखेको थिएन, जसले स्कुलको एउटा चौखट पनि देखेको थिएन, उहाँहरूको नाम पनि हालेर पठाएको हामीले देख्यौँ। र यस्तो कुरामा पनि हामीले माथिल्लो लेभलसम्म कुरा गरिरहेको छौँ कि कतिवटा स्कुलमा कसैले पनि भोलिन्टियर टिचर नगरिकन आफ्नो आफ्नो नामहरू हाल्ने काम गर्यो आफ्नो पार्टी। हामी अहिले जो पनि राजनीतिमा छौँ, हामी अहिले विमल दाजुको साथमा छौँ, सबैजना परिपक्व छैनौँ। हामीलाई तपाईँहरूले सिकाउनुपर्छ, भाइ यो हुँदैछ, दाजु यो हुँदैछ भनेर तपाईँहरूले सिकाउनुपर्छ। यो सब कुरो हामीलाई सिकायो भने हामी पनि कतिवटा कुरो सिक्दै जानेछौँ है। हामी पनि अपरिपक्व भएको कारणले गर्दा तपाईँहरूको एकदम जरुरत छ। हामीलाई तपाईँहरूको हमेसा एउटा राम्रो पोजिटिभ सजेसनहरूको हामीलाई जरुरत छ। तपाईँहरूको सजेसनहरू हामीलाई कन्टिन्यू दिनुहुन्छ भन्ने हामी आशा साट्छौँ। र विशेष गरेर सबैजना जति पनि उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै र आजको सभा पनि यही नै समाप्त भएको घोषणा गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।